एकदमै राम्रो छ कि सस्तो पनि पर्यो।
बाबुको चाहिँ यहाँ गाडी, यो चाहिँ हाम्रो मैले
एउटा अर्को चाहिँ हामीले जुन
यसरी छ, यसरी हाम्रो नानीको खाजा चाहिँ यति हो है। फेरि कराते कराते गएर पनि आइसकेको हो। अब स्कुल जाने फेरि 10 बजे आउँछ। सोफाको हालतहरू यस्तो छ बिहान बिहान। हाम्रो चाहिँ पानी आइसकेको छ यहाँ। अनि मान्छेहरू चाहिँ जुङखुरीहरू यस्तो यस्तो छ यहाँ मान्छेहरू।
जुमखुरी छैन है, म त
खाना बनाइसकेँ मैले, भात तरकारी।
ए
चिल्लै भएछु म त।
म चाहिँ उठेर मुख धोएको है अहिले।
नानी झोला बोकेर त्यो पानी ल्याउ त।
ए झोला नबोकी ल्याउनु मिल्दैन।
होइन, त्यो नउठाएर भनेको।
आया मेरो जुत्ता हो त्यो, धोएर राखिदिनु भएको आमाले। बाई बाई, ल बाई बाई। छाता लाने भए लैजाऊ है, पानी पर्यो। मैले चाहिँ यहाँ सेवै पकाएँ, सेमिया। यो पहेँलो पहेँलो चाहिँ घिउ बढी भयो जस्तो छ कि, यस्तो हाल्नु पर्यो। फेरि अहिले माथि एक साइड मात्रै निस्किन्छ। यो सेवै चाहिँ मेरो साथी अजमेरीले दिएको ईदको, अनि मैले यो अहिले बनाएको छु। अनि हाम्रो यहाँ खाना पाकिसक्यो। अथवा यो हाम्रो सब्जी दाल हिजोको। अनि अब म यो हाम्रो खाजा पनि हुन्छ, अलिकति म लान्छु, अलिकति बाबाको खाजा। अनि दुध, त्यहाँ दुध लिन जानुपर्ने छ चियाको लागि। अनि अब म चिया पकाउँछु। बाबुको चाहिँ यहाँ गाडी, हिजो हामीले सामान लिएर आएको, उसको गाडी बनाएको अरे बसको झ्याल पनि छ यहाँ फेरि। यो झ्याल रे हिजोदेखि फाल्नु दिएको छैन उसले यो। उसको बस्ता, तिम्रो बस्ता पछाडि त च्यातिसकेछ त बाबु। हाँ बाबु, हजुर, तिमीले त एक त्यो यस्तो रोल प्यान टेप सकाइसक्यो है बाबु तिमीले। च्यात्छ अनि फेरि टेप लगाउँछ, फेरि च्यात्छ, झ्याल पनि गइसक्यो। कस्तो खालको बस हो यो। यो चाहिँ हाम्रो मैले चाहिँ प्लेटमा हाल्छु। बाबुलाई सेवै खाऊ भनेको त नखाने अरे। यहाँ कविता र आमालाई घिउकै भाँडामा हाल्दैछु। कवितालाई चाहिँ हाम्रो चाहिँ ब्ल्याक टी, आमाको यो चाहिँ बाबुलाई चोकोस, लिउ लिउ खाऊ आइज।
यो हो मेरो।
के गर्ने अब? आज बाबु फेरि मसँग जानेछ। ऊ त्यो झोला हटाउ त, ऊ त्यो चियापत्तीको झोला हटाउ त। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म यसरी ढिलो चाहिँ किन बोलिरहेको छु भने, किन स्वागत गरिरहेको छु भने, मेरो बहिनीले मलाई छिटो बोल्छ अरे, फास्ट बोल्छ अरे, त्यो भएर चाहिँ म बिस्तारै बोलिरहेको छु। कस्तो लाग्यो हजुरहरूलाई मेरो यसरी बिस्तारै बोल्ने? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, अघि नै आइसकेको, टाउको दुख्यो थियो बेसरी, अनि चिया बनाएर खाएँ, अनि टाउको औषधि, टाउको दुख्ने औषधि खाएँ, निको हुने औषधि निम्स खाएँ। अनि आज चाहिँ म यसरी सल सोल किन लगाएर बसेको छु भने, अरू त मेरो डेलीको त्यस्तै हो। आज चाहिँ म यसरी किन बसेको छु भने, आज मेरो बर्थडे, आज मेरो जन्मदिन हो, त्यो भएर चाहिँ म अलिकति यसरी राम्रो चाहिँ भिडियो बनाइरहेको छु कि सलहरू लगाएर यता त अलिकति यतापट्टि राखेर अँध्यारो जस्तो आए जस्तो छ। अनि यो चाहिँ मेरो, यो लुगा चाहिँ मेरो दसैँमा लिएको थिएँ मैले र बहिनीले सँगै लिएको थियो। एक दिन लिएँ, दोस्रो दिनमा त फेरि लिन जान्छु भनेको त पसल दोस्रो दिन होइन, जस्तो एक हप्तापछि दसैँ खुलेर फेरि सस्तो लागेर सामान लिन जान्छु भनेको त त्यहाँ किन्छु भनेको त पसलै बन्द भएछ, अहिलेसम्म खुलेको छैन। त्यो खोइ हाम्रो लागि मात्रै पसल खोलेको जस्तो भयो। अनि एकदमै राम्रो, एकदमै सस्तो पाएको थियो कि हामीले यो कपडा 1000 रुपियाँको जम्मा यो कुर्ती सेट यस्तो तल गराएर छ, माथि यो भयो, सल चाहिँ मेरो छुट्टैको हो। अनि यो बहिनीलाई एक सेट, मलाई एक सेट गरेर 2000को दुइटा लिएको थिएँ कि। दसैँमा हामी सिलाउनु पनि भइरहेको थिएन। ठ्याक्कै म बेलुका होइन दिउँसोतिर मान्छे साथीहरूको कस्टमरहरूको कामहरू दिएर जाँदै थिएँ, यस्तो बाटोमा के लगाउने होला त लुगा भन्दै सोच्दै जाँदै थिएँ। साइडमा हेरेको त हाम्रो घरको अलिक तलतिर त यो पसल खुलेको रहेछ कि, जस्तो राम्रो लाग्यो। मैले सोचेको थिएँ 3000 3500 त पर्छै भनेको थिएँ, 1000 रुपियाँ रहेछ हा भनेर फेरि लिएर गएको थिएँ। अनि यो चाहिँ सिम्पल राम्रो छ है। अनि सुरुवाल चाहिँ अहिले तल देखाउनु मिल्दैन, अहिले म ऐनामा देखाउँछु। मेरो आवाज आइरहेको छैन होला, म एक वर्ष फेरि बुढी भएँ हेर्नुहोस् साथीहरू। त्यो भएर चाहिँ आज मैले यसो लागेको छु मेरो बर्थडे भएको कारणले। अनि म चाहिँ अलिक फास्ट बोल्छु अरे के बहिनीहरूले होइन मेरो बहिनीले, अनि त्यो भएर फास्ट बोल्छु कि बोल्दिनँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। जसले मेरो बोली सुन्नुहुन्छ हैन, भिडियो बिचसम्म हेर्नुहुन्छ या पुरा हेर्नुहुन्छ, उहाँले चाहिँ कमेन्ट गरिदिनु होला कि म कस्तो बोल्छु, म छिटो बोल्छु कि ठिकै बोल्छु कि कस्तो बोल्छु भनिदिनु होला हजुरहरूले। हामीले हिजो ल्याएको कपडा देखाउँछु म, आमालाई लिइदिएको, हामीले 3 जोर लिइदिएछ आमालाई। अनि सो यसको सलहरू चाहिँ राम्रो राम्रो छ, घरमै राखेँ। यो चाहिँ सिलाउने भनेर यहाँ ल्याइरहेको छु। एक महिना भइसक्यो, अस्ति नैको पनि एक जोर मात्रै सिलाएर दिएछु मैले आमालाई। यो दोस्रो ल्याएछौँ हामीले, एकदमै राम्रो छ कि, सस्तो पनि पऱ्यो क्या त्यहाँ। बङ्गलादेशबाट आउनु भएको रहेछ यहाँ। अनि उहाँ आन्टी पनि एकदमै मजाको के। यस्तो हाम्रो आमालाई चाहिँ नेभी ब्लू त एकदमै राम्रो देखिने के, यो सुहाउने उहाँलाई एकदमै, हाम्रो आमालाई। यो छ कुर्ता चाहिँ। अनि सुरुवाल चाहिँ यस्तो छ कि प्लेन, तर प्लेन त प्लेनै हुन्छ सुरुवाल। जस यो सुरुवाल खोइ, यो सुरुवालमा अर्को हाल्ने कि यही गरेर बनाइदिने कि सोच्दैछौँ हामी दिदीबहिनीले, सोच्दै बिहानै कुरा गरेको हामीले धेरै बेरसम्म यो सुरुवालको बारेमा चाहिँ। अनि यो आमाको एकजोर भयो, सल राम्रो छ, सल ल्याएन मैले। अनि यो येल्लो येल्लो मलाई चाहिँ एकदमै यो येल्लो कलर चाहिँ एकदमै मनपर्ने के, तर यो मस्टर्डवाला के एकदमै त्यो चखिलो खालको त छैन, यतापट्टि छ। एउटा अर्को चाहिँ हामीले जुन जयपुरी टाइपको लिएको थियो त्यसको चाहिँ बाउला छुट्टै थियो नि त, त्यहाँ देखाएको पनि। त्यो बाउला चाहिँ हामीले उहाँहरूले बाउला हालिदिनु बिर्सिनु भएछ क्या। अनि फेरि आज मेरो बहिनी फेरि आज त्यहाँ जान्छु भनेछ, जान्छ होला ऊ, त्यहाँ गएर साटेर लिएर आउँछ। साटेर होइन मतलब बाउला मागेर लिएर आउँछ। यस्तो छ, गला पनि कति राम्रो छ कि यसको कलर पनि यस्तो राम्रो कलर छ। हाम्रो आमालाई कति राम्रो देखिने हो यो लुगा, यस्तो छ। यसमा चाहिँ फेरि सुरुवाल ब्ल्याक रहेछ कि, ब्ल्याक सुरुवाल छ। अनि मलाई चाहिँ सल अनि यति सस्तोमा पाइँदैन नि त यहाँ, मतलब अरू होलसेलै गए पनि हामीलाई यति सस्तोमा पाइँदैन कि। 3500मा यो र यो यो हो, तर सुरुवाल भयो यो दुइटा 3500मा दुइटा भनेपछि 1750 रुपियाँ पऱ्यो क्या। अब होलसेलै गए पनि यस्तै बुटिक पिसहरू त 3000 3500 त यो एक पिसलाई नै पर्छ। अनि त्यो होलसेलै गए पनि हामीलाई यति सस्तोमा पाउँदैन कि। 3500को दुइटा यो, अनि जयपुरी चाहिँ 1500, अलिकति महँगो रहेछ। उहाँ आन्टीले सुरुमै 1500 भनिदिनु भएर हामी पनि हाँस्यौँ है। अनि उहाँले एकदमै राम्रो, हाम्रो आमालाई त्यो पनि एकदमै राम्रो सुहाउँछ त्यो कलर पनि। अनि यो दुइटा लिएर आएँ, 3500को यो र 1500को त्यो गरेर 5000को हाम्रो 3 जोर कुर्ता भयो, कुर्ता सेट आमालाई। अनि यो भयो, राम्रो छ। अनि के भन्छ, अहिले मेरो साथी आउँछु भन्ने छ, अनि आयो भने हामी भिडियोहरू बनाउँछौँ, नभए अब केकहरू त हामी बेलुका राति मात्रै काट्छौँ, त्यो त भिडियोमा हुँदैन होला म, किनभने पहिल्यै भिडियो हालिसक्छु, त्यो भिडियो चाहिँ आउँदैन केकहरू काटेको चाहिँ, किनभने हामी जहिले पनि हामीले राति नै मनाउने हो कि, राति नै अब गएर सबैजना अब अरू मान्छे त बोलाउँदैन, फ्यामिली नै केकहरू काट्ने खानपिन सबै हामी चाहिँ घरमा गर्छौँ, राति गर्छौँ। तर त्यो चाहिँ भिडियो हाल्दिनँ म, किनभने हामी यहाँबाट 6 6:30 बजी त भिडियो गइहाल्छ। हिजोको भिडियो चाहिँ फेरि पुरा उल्टो फुल्टो भएछ है, एउटै क्लिप दुई दुई फेरा गएछ, कोहीलाई सिधा बनाउनु बिर्सेछ, यति हतार भयो म आत्तिएँ कि भिडियो ढिलो भयो भनेर। अनि छिटो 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 आएँ, फटाफट गरेँ, चेक पनि गरेन कि के छ के छैन। पछि के भन्छ, पछि लगाएर उता बहिनीले पो उताबाट फोन गरेर के हो एउटै क्लिप दुई दुई फेरा छ भने अब ठिकै छ, अब हतारमा भइहाल्यो होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि त्यही हो, अरू त सब ठिकठाक छ। अब बर्थडे भएर यसरी बनेर बसेको हुनु त म यस्तै हुन्छु होइन, के नै एक्स्ट्रा छ र। तर मलाई यहाँ कपाल, बहिनीले चाहिँ कपाल कोरायो भन्दै थियो, मलाई कपाल कोर्नु पनि अब घरबाट कोरेर आएन, यहाँ पनि कहीँ भेट्टाएन, कोरेन, ठिकै छ है, म यस्तै ठिक छु। अरू म अलि फास्ट बोल्छु रे, फास्ट बोल्छु कि के बोल्छु अब तपाईँहरूले भनिदिनु होला, हजुरहरूले भनिदिनु होला। अनि त्यस्तै हो, अब जे भए पनि बर्थडे होस् जे मर्जी होस् काम त गर्नु पर्यो। मैले चिया पनि बनाएर खाइसकेँ। अनि अहिले चाहिँ मलाई अलिक सन्चो छ के, यस्तो टाउको दुखेको होइन, यस्तो टाउको दुखेको होइन, यो के यहाँ त यस्तो भएको के पेट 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 यहीँबाट निस्केर जाला जस्तो के। अनि त्यो भएर दबाई खाएँ, चिया खाएँ, दुख्न त दुखिरहेछ यो साइडमा, तर अलिकति बोल्ने हालतमा छु।
अब यिनीहरू प्याक गरेर राखिदिन्छु। अनि अस्तिको आधी काम घरमा गर्छु भनेर लगेर गएको थिएँ, त्यो पनि गरेन। त्यसलाई म गर्छु। अनि लुगा बनिसकेकोहरूलाई फोन गर्छु अनि म कोहीलाई मेसेज गरिदिन्छु, आउनुहुन्छ। अनि त्यस्तै बेलुकातिर साथी अजमेरी सुन आउने भनेको छ, आऊ है त 3 बजे आउँछु भनेको छ, र आउनु। उसले नै मलाई बर्थडे विस गरेर म आउँछु है 3 बजीसम्म, हेटौँडामा छ अरे ऊ, आउँछु भनेको छ। आउँछ कि आउँदैन, आइपुग्छ कि नै ऊ थाहा छैन, तर पनि भिडियो हेऱ्यो भने हेर है त, म पर्खिरहेको छु यहाँ। अरू त के गर्ने र, सँगै बसेर चिया खाइन्छ साथीभाइ, एउटा दुइटा भिडियो टिकटकहरू बनाइन्छ, त्यति मात्रै हो। बाई बाई। अहिलेको मेरो पुरा चाहिँ यस्तो छ, सुराल चाहिँ यस्तो छ क्या, यहाँबाट गराएर यसरी छ, यसरी। यो मेरो क्यालेन्डरहरू है, अफिस अफिसबाट दिनुहुन्छ अनि एक्स्ट्रा हुन्छ, त्यहाँ राख्छु। यस्तो छ। मेरो सिसै सफा हुँदैन के, फेरि जतिखेर मैले यहाँ बनाउनु पर्ने हुन्छ नि त्यतिखेर मात्रै सम्झिन्छु नि, सिसै सफा छैन, त्यही भएर पनि यस्तै छ। दसैँमा लगाएको थिएँ एकचोटि टिकाको दिनमा, त्यसपछि मलाई आज लाउँदैछु यो लुगा।
मैले अस्ट्रेलियाबाट बोकेर ल्याएँ यो फुललाई, तर कहिल्यै फुल्दैन, पात मात्रै छ।
यहाँ चाहिँ आमाले घरबाट गार्डन त्यहाँ बाहिर फुलहरूको भिडियो बनाएर पठाउनु भएको रहेछ। आज त्यहाँ साफसफाइ गर्नुभयो होला, अनि भिडियो बनाएर पठाउनु भएको छ, हेरिदिनु होला घरको पनि।
राखेको छु। यो चाहिँ मैले जहाँ साग रोपेको छु त्यसले चाहिँ यहाँ लहराहरू घुमाइ घुमाइ गर्ने हो। अनि यो मैले रोपिदिएको थियो यस्तो बिचरा झुन्डी झुन्डिकन यस्तो भइसकेछ। ऊ कहिले कहिले पानी हाल्छु, कपालमा चाया परेको जस्तै भएछ यो, राम्रो देखिन्छ। यो त अहिले यो पानी नभएर यस्तो भएछ, मरेछ पनि, पछि राम्रो हुन्छ। यहाँ यसरी राम्रो थियो, यस्तो भएछ, सुकेछ नि एकदम, यो यस्तो झऱ्यो, यस्तो भएछ। पानी हालिदिन्छु अहिले यसलाई पनि। मेरो मलहरू, यो मेरो जिम्बु हो, मल त के देखाउने यहाँ जस्तो। अनि यहाँ मैले बाँधेर राखेको छु गनाउँछ भनेर, अनि यहाँ पनि बनाएको छु। यी यस्तो भएछ। यसमा त गाईको गोबर पनि हालेको छु। यी राम्रो भएछ। यी गनेउला मल हुँदैछ, गनाउँछ भनेर मैले छोपेर राख्छु। यिनीहरू महीहरू हो, महीहरू हाल्नुपर्छ टाइम टाइममा, यसरी छोपेर राख्छु। अनि यो जिम्बु हो, अब यो कार्टुनलाई म यहाँ राख्छु। अनि यो मेरो धनियाँ स्टेप स्टेप छरेको यस्तो भएछ। अब पानी पो हाल्नुपर्ने रहेछ, सुकिगएछ। यो चाहिँ सागको नाम थाहा छैन मलाई, यस्तै रोपेको, लहरा जान्छ यसको। यो डल्ले खोर्सानी, यो चाहिँ भाँचेर फाले पनि नमर्ने फुल हो, कति राम्रो। यसको बोट चाहिँ हो त्यहाँ पर कता हो यसको बोट चाहिँ मैले यसमा कोपिला लागेछ मेरो, यो सयपत्री फुल्न लागेछ। यो मेरो त्यो के अरे रगत साफ गर्ने त्यो हो। मेरो जायफुल, मेरो कागती फेरि फुल्दैछ। यी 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 भुइँमा सारिदिएको मैले गमलाबाट। यो ठुलो अम्बामा पनि कोपिला लाग्दैछ, यहाँ पनि मेरो कोपिला लागेछ, यहाँ अब फुल्नु लागेछ। सिन्काले सिलाइ सिलाइ नै त भाँगेर खाइहाल्छ, यसरी छोपिदिएको सिन्का। तल पनि सिलाएरै राखेको छु यहाँ। यसलाई नै त खाइहाल्छ। यो एलोभेराको फुल त खाएरै खतम गरेँ। अनि यहाँ खोर्सानी फल्दैछ, यो बाबारी हो, मिठो बास्ना आउँछ। पोहोरको खोर्सानी हो, फुल्दैछ। अब यहाँ एउटा फलेछ, किन यो मरिजाँदैछ। अनि यो मराठे भन्छ यसलाई, मसला, यो मराठे, यी यो मसलामा मिसाएर खानुले टिम्बुर जस्तो हुन्छ यो पेरेर। यसलाई घेरौँला पनि रोपेको छु यहाँ। मेरो लसुनहरू त के न जिउँदै बुढो भइगएको यस्तो।
ए यिनीहरू त यो चाहिँ मेरो यो रुख टमाटर हो, त्यो अमिलो हुन्छ नि, हो त्यो हो यो। यता आउँछ र मैले बाँधेर उता राखिदिएछु भैँसी जस्तो। अनि यो पनि मैले अस्ट्रेलियाबाटै ल्याएको फुल हो, यो पनि फुलेको छैन। यो पदिनाहरू पानीले कुटेर मर्छ भनेर यता ल्याएको। अनि यो पनि फुल हो, यो ओरेन्ज कलरको फुल छ। अब खै यो पालि फुल चाहिँ फुलेको थाहा छैन। यो ग्रास कति धेरै सप्रेछ। यो लाट्टे पनि मैले उखालेर रोपेको हो। अनि यहाँ कति राम्रो सप्रेछ।
म चाहिँ यो हातको काम गर्दैछु। हिजो घरमा गरौँला भनेर सोचेर यो जोडेर मात्रै लगेर गएको थिएँ, तर मैले गरेन, भ्याएन। घुम्नु जाने, रासन भर्नु जाने र घरमा त्यस्तै ढिलो उठ्ने गरेर। अनि यहाँ आएर चाहिँ मैले बाहुलाहरू पनि सबै जोडिसकेँ। यसको पनि सेम छ है। कहाँ गयो बाहुला, कुन साइड छ? यसको पनि सेम छ है बाहुला। यो आज त देखाइँदैन होला, भोलि देखाउँछु। यो पनि यस्तो छ, भोलि नै देखाउँछु यो पनि म यो गर्दैछु। अनि यसपछि सुरुवाल छ। सलको लागि चाहिँ मैले कपडा ल्याएको छैन, मगाएको छु भनेको छु नि, त्यही हो। म यो अब एकछिन लाग्छ मलाई यो हातको काम गर्नलाई। यो फिनिसिङ हुनु पुरै हुनुलाई चाहिँ मैले बाहुला जोडिसकेँ, यसमा लगाइसकेँ। त्यो गलाको टिप्नुपर्ने छ, त्यो गर्दाखेरिमा मलाई यसलाई एकछिन कति मिनट भने पुरै भनौँ आधी घन्टा लाग्छ होला यसलाई। अनि यो गरिसक्छु म, त्यसपछि चाहिँ सुरुवाल गर्छु। सुरुवालमा पनि त्यो सेम अर्को पट्टी जस्तै हो। ल यही गर्दैछु त म अहिले। मेरो कुर्ता चाहिँ भ्याइसक्यो मैले। अनि अब चाहिँ यो सुरुवाल बनाउँदैछु। सुरुवालमा यो पट्टी काटेर 5 इन्चको पट्टी लाउनु पर्नेछ। भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू, आजको लागि यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.